यो let's go. बज्दैछ आज लगभग साढे कति भयो, 11:30 भइसक्यो। तर मेरो एक कलमा चाहिँ एकदमै स्पेसल गेस्ट आइसकेको छ आजको हाम्रो रोम साथी, भविष्यको अब आफ्नो राष्ट्र बनाउने चाहिँ एउटा वान अफ the candidates है। के छ यार?
सब ठिक। अब
अनि मैले कल गरेँ होइन, अनि तिमी आइदियौ 11:30 बजे पनि। के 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 थियो त्यस्तो खास? कुरै गर्न आएको कि के हो खास?
अब धेरै पछि भेट्यो नि त,
धेरै पछि यसो कुरा गरिदिउँ होइन, कुरालाई पनि रेकर्ड गरेर हालिदिउँ भनेरै हो नि त।
भेटेपछि अब
सो के छ त अनि, के के गरेर खानासाना भयो, के गर्दैछौ?
खाना त खानै पऱ्यो नि,
खाएरै आएको कि भनिदिउँ?
के भन्ने, भर्खर खाएर आएको फेरि।
खाना नत्र खाउँ। हामीले चाहिँ चट्ट चिया सिया खाएरै सुट गर्दा चिया खाने भनेको सुट क्यामेरा स्टार्ट गर्नु अगाडि नै यो बन्द भयो, सक्यो, ठिकै छ। अनि के छ अनि गफ हान नि त एउटा दुइटा कुनै।
अब मेरो साथी हो प्रेम, मैले उसलाई प्लस टूदेखि चिने हो।
सो हामी चाहिँ प्लस टूदेखिको साथी हो है त। ल एकअर्काको तारिफ हानिदिउँ न त।
एकअर्काको तारिफ त के भन्नु, अब उसले चाहिँ एउटा पोडकास्ट चाहिँ आफ्नो स्टार्ट गरेको रहेछ, त्यसैले सपोर्ट गरिदिउँ कि भनेर पनि।
एकदम सपोर्ट गरिदिउँ भनेर रातिको
च्यानलको नाम चाहिँ अब the unfiltered session हो, and you can subscribe to his channel. उसले राम्रो राम्रो कन्टेन्टहरू चाहिँ हाल्ने रहेछ। उसले फर्स्ट एपिसोड चाहिँ बिजुलीको बारे चाहिँ राखेको रहेछ।
एकदम आउने बित्तिकै प्रमोट गर्न आइदिरहेको छ है 11 बजे, रातिको 11 बजे। सो त्यही हो मेरो तारिफ चाहिँ त्यही हो।
अब त्यही हो,
ल उसको तारिफ चाहिँ के गर्छु भन्दाखेरि कलेजदेखि अहिलेसम्मको मेरो साथी हो होइन। कलेज भन्नाले प्लस टूदेखिको अहिलेसम्मको साथी हो। र अरू त के तारिफ गर्नु यार, मैले बोलाएपछि 11:30 बजे आइरहेछ मान्छे होइन, भिडियो रेकर्ड गरिदिनु अनि उल्टै मेरै तारिफ गरिदिरहेको छ, त्योभन्दा ठुलो तारिफ के हुनसक्छ र?
त्यही हो। आफूले अब पोडकास्ट सुरु गर्ने पनि एउटा अब ठुलै कुरा हो, जस गर्ने आँट चाहिँ गर्नुपर्छ जे गरे पनि।
ठुलै कुरा हो। हो। अनि यति साथीहरू आफ्नो सङ्गत पनि एकदमै इम्पोर्टेन्ट छ है। साथी पनि चट्ट लाएर ल यति साथीलाई सपोर्ट गर्दिनँ यहाँसम्म। यो चाहिँ हामी अहिले नभनौँ लोकेसन त होइन, जे होस् एकदमै यसो सपोर्टिभ फ्रेन्ड भयो भने चाहिँ जिन्दगीमा सक्सेसफुल हुन गाह्रो छैन है। ल साथीभाइहरू,
अब मेरो साथी अब उसलाई म चाहिँ हस्लरै भन्छु।
हस्लर चाहिँ किन भनौँ न?
बिहान चाहिँ कलेज, अझ त्यस्तो स्ट्रिक्ट कलेज सैनिकमा, अनि अब दिउँसो काममा, काम फेरि कहाँ, बानेश्वर, बानेश्वर भनेको होइन काठमाडौँ, काठमाडौँ कहाँ भने त काठमाडौँ बानेश्वरमा राति उसको अब प्यासन फलो गर्दैछ कि उसले फेरि।
बानेश्वर, बानेश्वर। प्यासन भन्नाले होइन, त्यो मिनिङ त थाहा छ।
प्यासन भन्नाले अब आफ्नो यो भिडियो बनाउने, पोडकास्टहरू,
ए पोडकास्टलाई प्यासन एकदम राम्रो,
उसले गीतहरू बजाउँछ राम्रोसँग त्यही।
नाइस नाइस एकदमै।
तर खोइ त तिम्रो चस्मा लाउनु पऱ्यो नि अब, सिङ्गमवाला चस्मा छ कि फेरि टेटटेटकै अब मुखबाट के आउला र,
ब्याकग्राउन्ड बजाउनु ल।
सिङ्गम भनेर ह्यान्सी भनेर गएको छ।
सिङ्गम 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 रिटर्न्स,
सिङ्गम रिटर्न्स एउटा नयाँ बनाउनु पर्यो,
सिङ्गम होइन, सिङ्गम रिटर्न्स त आइसक्यो होइन, नयाँ एउटा सिङ्गम बनाउनु पर्छ जस्तो छ अब
सिङ्गम the conclusion, Singham the conclusion भनेर
है। सिङ्गम द होइन the next Singham भनेर हालिदिनुपर्छ जस्तो छ क्या।
the next सिङ्गम, त्यो पनि ठिक छ होला।
अनि
जर्सी चाहिँ तपाईँको चाहिँ मन पऱ्यो मलाई, रोनाल्डोको फ्यान हुनुहुँदो रहेछ,
पर्सि चाहिँ हामी चाहिँ क्रिस्टियानो रोनाल्डोको फ्यान है, अल the way from यो चाहिँ all the way from Canada.
Portugal.
यो जर्सी चाहिँ स्पेसल एडिसन हो, यो वर्ल्ड कपको पनि होइन, यो स्पेसल एडिसन हो। यो प्लेयर ग्रेडको जर्सी हुन चाहिँ यो all the way from Canada है। यो चाहिँ all the way from Canada हो। यो लगाइरहेको छु मैले पोर्चुगलको एकदम, पोर्चुगल हो। अनि रिसेन्टली वर्ल्ड कप सकिएको थियो यार, तिमी के वर्ल्ड कप सल्ड कप हेऱ्यौ?
वर्ल्ड कप अब हेर्नै पर्यो नि।
तिमी के को फ्यान हो?
अब म त आफ्नै फ्यान हो क्या,
आफ्नै फ्यान
आफ्नै फ्यान हो, तर सपोर्ट चाहिँ मैले फ्रान्सलाई गरेको थिएँ क्या।
के? तर कट गई भने जस्तो भयो फ्रान्स त है। फ्रान्समाथि कति धेरैको आश थियो, फ्रान्समा चाहिँ कति धेरैको आश थियो सेमिजमै होइन त,
खेल्न पनि राम्रै खेलेको थियो, अब त्यही हो,
खेल्न पनि राम्रै खेल्यो, तर होइन ग्रुप स्टेजमा धेरै राम्रो खेलेको थियो, माथि माथि गएपछि अलिकति डाउनग्रेड भयो।
त्यही हो। तर स्पेनले लग्यो त्यो, स्पेन पनि अब राम्रो,
स्पेनै लग्यो, ठिक छ, राम्रै छ। अर्कोले लगेन,
अर्कोले लगायो भए त बिल्ला हुन्थ्यो नि,
अर्कोले लगेन, अर्कोले लगेको भए रोनाल्डोको फ्यानहरूलाई बिहान उठ्नै गाह्रो पर्थ्यो क्या।
भन्नै पर्दैन त्यो त। गेम चाहिँ रमाइलो भयो,
हुन्छ हुन्छ। सो त्यही हो। अब नेक्स्ट वर्ल्ड कपमा चाहिँ तिमी र म स्टार्टिङमा जानुपर्छ।
हेर्नुपर्छ अब होला।
नेक्स्ट वर्ल्ड कप अब कहाँ, विदेशतिर होला।
विदेशतिर। युरो।
4 वर्ष पछि।
4 वर्ष।
4 वर्ष पछि भनेपछि त अब 4 वर्ष।
अब 4 वर्ष ग्राइन्ड हान्ने, 4 वर्ष चट्ट पुरै रोड टु सक्सेस भनेर मोटिभेसनल भिडियोहरू आउँछ नि इन्स्टाग्राम, चट्ट मिहिनेत गर्नुपर्छ 4 वर्ष, नेक्स्ट वर्ल्ड कपमा स्टार्टिङ।
नेक्स्ट वर्ल्ड कप अब 2 वर्षपछि त ब्याचलर सकिहाल्यो।
2 वर्ष ब्याचलर, त्यसपछि 2 वर्ष ग्राइन्ड ग्राइन्ड, अनि त्यसपछि वर्ल्ड कप स्टार्टिङ 11। कुन देशबाट खेल्छौ खेल्यो भने?
हजुर?
कुन देशबाट खेल्छौ?
म
यदि खेल्न पाएको भए क्या, ल अहिले त नेपाली नै होइन, खेल्न पाएको भए।
म खेल्दिनँ, किनकि त्यो अब एउटा ठुलो हो नि त, अब कस्तो भने कट।
कस्तो ठुलो?
कट कट। एउटा सानो स्टेज होइन यहाँ, अब नेसनल खेल्नु नै ठुलो कुरा हो नि त, अब त्यो इन्टरनेसनल भनेपछि।
होइन, तर हामीले 4 वर्ष ग्राइन्ड गर्छ नि त त्यसको लागि।
हामीले जति वर्ष ग्राइन्ड गरे नि not possible, यो नेपाल देश not possible.
यो चाहिँ रियालिटी है ल।
जति वर्ष ग्राइन्ड गरे लास्टमा के भयो? एन्फा ब्यान्ड रे।
एन्फा ब्यान, ल एन्फालाई अनब्यान गरौँ है, एन्फा अनब्यान ल। आजको कन्टेक्स्ट झ्याउ भयो झ्याउ।
एन्फा ब्यान भएपछि झ्याउ भएन नि। त्यो एउटा प्लेयर राखेको थियो त।
के?
उसको स्यालेरी गाह्रो छ उसलाई, विदेश जान ए उसको देश फर्किनु पर्यो भनेर।
अँ।
तर उसलाई के छैन, पासपोर्ट मिलेको छैन।
सुविधा छ अनि यहीँबाट पैसा उठाएर होइन। यो चाहिँ लेभल स्ट्रगल छ है हाम्रो प्लेयरहरूको, हाम्रो ल देशलाई रिप्रेजेन्ट गर्ने प्लेयरहरूको यो चाहिँ स्ट्रगल छ है। यो चाहिँ हाम्रो हेरिदिनु पर्ने कसको जिम्मा हो, उसले हेरिदिनु पर्यो होइन। अब हामीले त के नै गर्ने हो।
तर हुन चाहिँ उसलाई कति रिग्रेट गरेर मैले यस्तो देशबाट किन खेलेछु भनेर।
कति रिग्रेट भयो, किन खेलेँ, न मलाई रेकग्निसन छ, न मलाई सपोर्ट छ, न मलाई फाइनेन्सियल्ली त्यो एउटा स्टेबल इन्कम छ भन्ने भयो नि त।
त्यो नि हो।
सो अब अर्कोचोटि त्यसो भए तिमी वर्ल्ड कप नखेल्ने भए तिमी अब एउटा एसोसिएसनको चट्ट लाएर प्रेसिडेन्ट बनेर बस नि त।
अब एसोसिएसनको प्रेसिडेन्ट बन्न नि अब त्यही हो हाम्रो देशको हालत।
देशको हालत अब सुधार्छौ नि त, अब अबको युवाले सुधार्छ नि त, के लाग्छ तिमीलाई?
अबको युवा कि अबको सरकार?
अबको सरकार त खै अब के भन्ने, अब त्यो त देखा जाएगा।
विकास चाहिँ गर्ला जस्तो चाहिँ छ है।
विकास चाहिँ गर्ला जस्तो छ भनेर आशै गर्ने हो हामीले, अब अरू त के नै हुनु।
त्यही हो। घन्टीलाई अब यत्रो भोट दियो, मेरो त भोटर कार्ड पनि थिएन।
अनि के चाहिँ भोट दियो भनेर?
हतार हतार गरेर बनाएको थिएँ मैले।
अनि भोट चाहिँ दियो कि दिएन?
भोट दिएँ नि हतार हतार गरेर टक।
भोट चाहिँ दिनुपर्छ है, तर मैले चाहिँ दिइनँ। अब त्यस्तै छ, अब अर्कोचोटि मै उठ्नुपर्छ क्या उम्मेदवारमा, स्वतन्त्रबाट उठ्नु पर्ला जस्तो छ अब।
हुन्छ, भोट चाहिँ तिमीलाई है।
भोट चाहिँ तिमीलाई।
भोट चाहिँ तिमीलाई है। भोट चाहिँ तिमीलाई भने।
चस्मा पार्टी है, नेक्स्टचोटि म उठ्छु, मलाई भोट। कट हो क्या?
खोइ भने गरौँ ह्यान्डसेक भने नि।
यस्तो गरेर मैले त नबुझिरहेको अघिदेखि।
भोट चाहिँ प्रेम रिजाल।
भोट चाहिँ प्रेम रिजाल।
कट गरौँ यो चाहिँ।
ल कट।
Let's cut.